त्यो सक्दैन, भ्याउँदैनौँ। अहिले हामी कम्तीमा 2 मिटर ठाडो चाहिँ 2 मिटर बनाउँछौँ, माथि तेर्सो चाहिँ सरसफाइ गर्दा 3 मिटर लगभगको माथिको भाग चाहिँ बनाउँछौँ है। अब मैले यहाँनिर चाहिँ 1 2 3 भनेर 3जना मान्छे निकालेर 3तिर राख्छु। त्यसपछि
नमस्कार हजुरलाई रेडियो जुगलमा। हजुरलाई आजको यो वन डढेलो नियन्त्रण सम्बन्धी जुन अभ्यास गर्नुभएको छ, यसमा हजुरलाई कस्तो अनुभव मिलिरहेको छ?
यो चाहिँ यो फिल्ड अभ्यास, यो पूर्व डढेलो नियन्त्रण पूर्व तयारी, यो समुदायहरूलाई चाहिँ यसरी तालिम दिन पाउँदाखेरि धेरै धेरै खुसी पनि छु होइन। अब यो चाहिँ डिभिजन वन कार्यालय सिन्धुपाल्चोकको आयोजनामा सब डिभिजन वन कार्यालय जलबिरेको सक्रियतामा आज यो कालिका फ्लाटे सामुदायिक वन समूहमा चाहिँ यो बल्फी गाउँपालिकाभित्र यो डेमोन्स्ट्रेसन तालिम भएको छ। यहाँ चाहिँ सशस्त्र प्रहरी बेस क्याम्प लामसङका सरहरू पनि हुनुहुन्छ। त्यस्तै बल्फी प्रहरी चौकीका इन्चार्ज हाम्रो सही साहबदेखि एउटा टिमै छ, सामुदायिक वन समूहको पदाधिकारीज्यूहरू हुनुहुन्छ। कम्तीमा यो तालिमले उहाँहरूलाई चाहिँ आगो नियन्त्रण गर्न जाँदा सुरक्षाको अनुभूति चाहिँ उहाँहरूले पनि गर्नुभएको छ र मैले पनि अब उहाँहरू कम्तीमा यति तालिम भइसकेपछि आगो नियन्त्रण गर्न सक्नुहुन्छ, आफ्नो चाहिँ जीवनको रक्षा गर्दै नियन्त्रणमा चाहिँ उहाँहरू बस्न सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु।
यस अभ्यास बाहेक तपाईँले पहिले कुनै ठाउँमा रियलमै कतै वास्तविक रूपमै आग लागि भएको ठाउँमा चाहिँ निभाउन तपाईँले कसरी जानुभएको छ, त्यहाँ सहायता गर्न पुग्नु भएको छ कि छैन?
म यो रियल आगो त सिन्धुपाल्चोक जिल्लामा 6 वर्ष यो हरित स्वयंसेवक संयोजक डिभिजन वन कार्यालयबाट परिचालित हरित स्वयंसेवक संयोजक भएर मैले चाहिँ धेरै ठाउँमा मैले यसरी रियलमै आगो निभाएको छु। यति भिरमा गएर भिर पाखामा पनि गएर मैले निभाएको छु र मलाई एउटा विश्वास छ, अहिलेसम्म भगवान्ले पनि साथ दिएको छ होइन। कुनै सिन्धुपाल्चोक जिल्लामा यो अग्निबाट चाहिँ मानवीय क्षति, भौतिक क्षतिहरू चाहिँ सिन्धुपाल्चोक जिल्लामा अहिलेसम्म भएको छैन होइन। हाम्रो प्रयास त्यहाँ निरन्तर जारी छ। समुदायहरूलाई चाहिँ सचेतीकरण गर्दै होइन, सचेतनामूलक अभियानहरू पनि हामीले लगिरहेका छौँ र रियलमै मैले दिनमा 6 घन्टासम्म पनि आगो निभाएको छु।
आजको यस तालिममा सहभागिता जसले जनाइरहेको छ, यसमा तपाईँ कतिको खुसी हुनुहुन्छ?
आज यो जुन सहभागी यहाँ देख्दा धेरै उत्सुक छु, खुसी पनि छु। उहाँहरूले यो सिकेको ज्ञान सिप होइन, यस्तै गरी अब जसरी चाहिँ यो डढेलो अहिले वनहरूमा लागेको छ, निजी बारीबाट चाहिँ डढेलो आएको छ होइन, उहाँहरूलाई हामीले यो कुरा पनि आज चाहिँ भनेका छौँ होइन। अब नियन्त्रित डढेलो गर्ने कुरा पनि उहाँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ। अब डढेलो लाग्नै नदिने पूर्व तयारी पनि हामीले अग्निरेखा निर्माण गरेर उहाँहरूलाई चाहिँ यहाँ एकदम प्र्याक्टिकल रूपमै गराएको छौँ होइन। आगो लगाएर त्यसपछि डेमै गरेर चाहिँ उहाँहरूलाई निभाउने तरिकाहरू पनि सिकाएको छौँ। हावाको बहाव प्रकृति कस्तो छ त आगो कुन भागबाट हामी चाहिँ छिर्न सक्छौँ त भन्ने कुरा पनि उहाँहरूलाई हामीले सिकाएको छौँ। जस्तो योभन्दा अगाडि स्याउलै भाँचेर 1 फुटको स्याउला बोकेर जानुहुन्थ्यो भने अहिले हामीले उहाँहरूलाई के भन्छ, 1.5 मिटर बराबर डन्डी राखेर कम्तीमा 1 मिटर चाहिँ हुनै पर्यो र यसरी निभाउने भनेर चाहिँ हामीले भनेका छौँ। सुरक्षाका कुराहरू, सेफ्टीका कुराहरू पनि मैले उहाँहरूलाई यो फिल्ड अभ्यास तालिममा भनेको छु।
हालसम्म तपाईँले यो वन डढेलो सम्बन्धी अभ्यास तथा तालिम चाहिँ कतिवटा पालिकाहरूमा दिइसक्नु भएको छ?
अहिलेसम्म यो तालिम चाहिँ डिभिजन वन कार्यालय काभ्रे त्यहाँ पनि गएर चाहिँ तालिम दिएको छु। त्यसपछि वन निर्देशनालय बागमती प्रदेशले आयोजना गरेको वन अधिकृत बागमती प्रदेश अन्तर्गतको डिभिजन वन कार्यालयको अधिकृतहरूलाई पनि मैले धुलीखेलमा डेमोन्स्ट्रेसन तालिम मैले गराएको छु। थर्ड एक्सन नेपालले आयोजना गरेका कार्यक्रम थियो होइन। त्यसपछि मैले यो दोलखा जिल्लामा दुईवटा सामुदायिक वनमा गएर चाहिँ यो भदौमा त्यहाँ पनि डेमोन्स्ट्रेसन तालिम, फिल्ड अभ्यास तालिमै गराएर आएको छु प्र्याक्टिकल होइन। सिन्धुपाल्चोकमा त अब थुप्रै नै भइसक्यो यो त, किनभने 6 वर्षको दौरानमा वर्षमा 12वटा, 15वटा, 20वटासम्म पनि यो फिल्ड अभ्यास तालिम।
तपाईँको आजको तपाईँको जुन नेतृत्वमा चाहिँ तपाईँले आज यति धेरै राम्रो अभ्यास गराउनु भएको छ, यस अभ्यासबाट तपाईँसँग सहभागी जनाइरहनुभएका वन उपभोक्ता समितिका सदस्यहरू एकदमै उत्साहित छन् त?
वन अहिले उहाँहरूसँग मैले चाहिँ फिडब्याक लिएको छु होइन, उहाँहरू एकदम चाहिँ जागरुक हुनुहुन्छ र जुन ज्ञान हामीले पायौँ, जुन सिप हामीले पाएको छौँ, यसलाई प्रयोग गर्छौँ भन्ने कुराहरू उहाँहरू उत्सुकता साथ हुनुहुन्छ।
तपाईँको छोटो परिचयसहित तपाईँले आफ्नो अनुभवहरू सँगाल्नु भएको छ, त्यो पनि छोटोमा राखिदिनुहोस् न।
मेरो परिचय भन्नुपर्दा म सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घको उपाध्यक्ष सिन्धुपाल्चोक। त्यसपछि यो हरित स्वयंसेवक संयोजक डढेलो नियन्त्रक डिभिजन वन कार्यालयबाट परिचालित संयोजकको रूपमा पनि छु। मेरो घर सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 पाँगाटार हो। मेरो नाम चाहिँ शारदा प्रसाद चालिसे। सबैलाई चाहिँ यहाँ थाहा नै छ। मैले यो सचेतनामूलक अन्तर्गतको दुईवटा गीत पनि निकालिसकेको छु। वन जोगाउने अभियान र वनको माया छ भन्ने गीत पनि मेरो युट्युबमा छ, शुभ तोलासा युट्युबमा चाहिँ आइसकेको छ। यो चाहिँ उहाँहरूलाई पनि मैले भनेको छु, सबैले यसो सुन्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम चाहिँ सन्देशमूलक गीत पनि छ, मेरो आफ्नै लेखन पनि हो होइन, लेखक म आफै हो, म आफै नै गाएको पनि छु। र समग्रमा मैले चाहिँ भन्नुपर्दाखेरि अब यस्तै तालिमहरू जसले तालिम लिनुभएको छ, यो तालिमलाई उहाँहरूले चाहिँ सही ठाउँमा सदुपयोग गर्नुभयो भने सिन्धुपाल्चोक जिल्लाको डढेलो नियन्त्रण गर्नलाई एउटा चाहिँ स्वयंसेवक चाहिँ ग्रिन भोलिन्टियरहरू चाहिँ उत्पादन हुनुपर्दछ।
तपाईँहरू जस्तै स्वयंसेवक चाहिँ कतिजना हुनुहुन्छ?
अब कोही वर्ष 10जना थिए, कोही वर्ष 11जना, कोही वर्ष 5जना हुँदै आउँदा अहिले त म एकजना छु। तर अहिले हामीले चाहिँ प्रत्येक सब जोन अन्तर्गत चाहिँ यो हरित स्वयंसेवक यो चाहिँ एउटा सञ्जाल हामीले गठन गरेका छौँ। डढेलो सम्बन्धीको चाहिँ एउटा सञ्जाल छ नियन्त्रण सम्बन्धी, त्यो सञ्जाललाई नै हामीले तालिम दिएको छौँ र त्यो सञ्जाल पनि अहिले प्रत्येक सब जोन, 6वटा सब जोन छ हाम्रो यहाँ, बारबिसे, चौतारा, जलबिरे, डाँडापाखर, त्यसपछि नवलपुर, मेलम्ची, जुन 6वटा सब जोन छ, 6वटा सब जोन अन्तर्गतको 6वटा चाहिँ टिम सञ्जाल पनि छ।
हस् त, धन्यवाद हजुरलाई हाम्रो रेडियो जुगलको तर्फबाट।
हस् त, धन्यवाद, नमस्कार। जुगल, हाम्रो रेडियो जुगललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो डढेलो सम्बन्धी यो विपदका कुराहरूमा चाहिँ पुरै लाग्नु भएको छ। यसमा खटेर तपाईँहरूले जुन प्रचार प्रसार गर्नुभएको छ रेडियोबाट, र हाम्रो व्यवस्थापक सुनिता दिदीलाई पनि धन्यवाद, साथै हाम्रो राजकुमार सरलाई पनि म विशेष आत्मादेखि धन्यवाद प्रकट गर्न चाहन्छु।
नमस्कार, हजुरलाई रेडियो जुगलमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
तपाईँलाई आजको यो वन डढेलो सम्बन्धीको अभ्यास कस्तो लागिरहेको छ?
यो अभ्यास चाहिँ एकदम राम्रो कुरा हो। हाम्रो अब गाउँघरमा अब अहिले यो चैत वैशाखको खडेरीको बेला जसरी जताबाट चुरोटको टुक्काहरू अथवा यताउति घाँस दाउरा गर्नेहरूले गरेर पनि यो आगो लाग्न सक्छ। अनि त्यसको लागि चाहिँ अब लागिसकेपछि भए पनि सुरुमै लाग्न नदिनु त आफ्नो ठाउँमा छँदैछ, लागिसकेपछि पनि अब यसरी नियन्त्रण गर्न सकिन्छ। अब जे होस् बस्तीमा डढेलो पस्न नदिनलाई यो गर्नुपर्छ, अग्निरेखा कोरेर यसरी यसरी गर्न सकिन्छ भनेर यहाँ तालिम दिनुभएको एकदम राम्रो लागिरहेछ।
योभन्दा अगाडि तपाईँले यो यस्तै तालिम अरू केही लिनुभएको छ?
अब योभन्दा अगाडि पनि हामीले पोहोर यस्तै लिएको थियो, यही अग्नि नियन्त्रण उता लिएका थियौँ, अहिले चाहिँ यता।
भनेपछि तपाईँ वन उपभोक्ता समितिको सदस्य, सचिव अथवा कुनै पोस्टमा हुनुहुन्छ?
म उपभोक्ता मात्रै हो।
भनेपछि तपाईँ उपभोक्ता मात्रै। आजको यस ज्ञानबाट चाहिँ तपाईँले आफ्नो उपभोक्ता समितिका सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो यति ज्ञानबाट पनि अब हामी पनि पोहोर त्यति मात्रै जाँदाखेरि हामीलाई यस्तो गर्ने भन्ने पनि केही पनि थाहा थिएन। अनि त्यति गएपछि त्यहाँ गएपछि यसरी अग्निरेखा कोरेपछि कमसेकम त्यो रेखाबाट उता नागेर त आगो जान नमिल्ने रहेछ भन्ने कुरो हामीले जानकारी हामीले पायौँ भने त्यसै गरी अहिले चाहिँ नयाँ हुनुहरूले पनि आउनेहरूले उहाँहरूले पनि त्यो अग्निरेखा यसरी कोऱ्यो भनेदेखि त्यो नागेर उता आगो बस्तीमा त पस्न पाउँदैन भन्ने कुरो ज्ञान आर्जन गर्नुभयो होला।
तपाईँको एकदमै महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ। तपाईँको आफ्नो मनभित्र लागेको केही कुरा छुट्न गएको छ होइन, यो छोटो कुराकानीको क्रममा भने तपाईँले आफ्नो वन उपभोक्ता समितिलाई चाहिँ केही सन्देश दिन सक्नुहुनेछ र आफ्नो परिचय पनि छोटोमा राखिदिनुहोस्।
हजुर नमस्कार, म दुर्गा नेपाल, बलेफी 4, यहाँ सानीटारो बस्ने चाहिँ। अनि अब उपभोक्ता समितिलाई भन्दाखेरि अब यसै गरी यो वनहरूको यो यस्तो घारीहरू के अरे खडानी यस्तोहरू गरेर पत्करहरू सोर्न लाएर अब अभियानै उठाएर पत्करहरू सोर्न लाएर यो सफा राख्न सक्यो भने डढेलो लाग्न धेरै कम हुन्छ। त्यो समितिहरूले चाहिँ अलि जागरुक भएर यो अभियान चाहिँ चलाउन पर्ने हुन्छ जताततै वन जङ्गलहरूमा।
हस् त, धन्यवाद।
हस्।
नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो रेडियो जुगलमा।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो जानकी पौडेल, फुलपिन्डाँडा 5 हो मेरो घर, सानीटार।
तपाईँ वन उपभोक्ता समितिको सदस्य अथवा कुनै पोस्टमा हुनुहुन्छ?
म कुनै पोस्टमा पनि छैन, म एउटा जे होस् यो अभियानमा आएको उपभोक्ता हो। म त्यस्तो खासै कुनै सदस्य उपभोक्ता चाहिँ म होइन।
योभन्दा अगाडि तपाईँले यस्तो ज्ञानमूलक अभ्यासहरू लिनुभएको छ?
मैले यहाँभन्दा अगाडि नै गरेको थिएँ। उहाँ शारदा चालिसे दाई मार्फतै हामीलाई यहाँभन्दा अगाडि पनि यो कार्यक्रममा सहभागी हुनलाई आएको थियो र अहिले पनि उहाँ मार्फतै हामी आएको हो। सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी जुनसुकै कार्यक्रममा पनि हामीलाई बोलाउनु भयो भने हामीले धेरै यस्तो कार्यक्रममा सहभागी हुन पाउँछौँ भन्ने।
तपाईँलाई आजको यो कार्यक्रम कस्तो लागिरहेको छ?
मलाई त एकदमै रमाइलो पनि लागिरहेको छ र केही ज्ञानहरू पनि प्रदान भयो। यो ज्ञानहरू लगेर आफ्नो गाउँठाउँमा पनि प्रदान गर्न सकिन्छ। यसमा धेरै रमाइलो लागेको छ, मलाई खुसी पनि लागेको छ।
हस् त, धन्यवाद।
हस्।
नमस्कार, रेडियो जुगलमा यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, म विमला अधिकारी पौडेल, फुलपिन डाँडा बलेफी 5 के अरे सानिटारमा बस्छु।
तपाईँले योभन्दा अगाडि यस्तै ज्ञानमूलक तालिमहरू लिनुभएको छ?
के अरे पोहोर चाहिँ हामीले के अरे उहाँ सर शारदा सरको मार्फत हामी यसरी नै के अरे आगो निभाउन जानुपर्छ भनेर उहाँले खबर गर्नुभएको थियो र हामी पनि के अरे उहाँ मार्फतै गएको थियौँ। यहाँ पोहोर र अहिले दुईचोटि भयो।
तपाईँको समुदायमा वन डढेलो लाग्दा तपाईँ निभाउन पुग्नु भएको छ कि छैन?
नै, अहिलेसम्म चाहिँ पुगेको छैन है।
त्यस्तो घटनाहरू भएको छैन?
नै, हाम्रो तर भएको छ, म चाहिँ गएको छैन अहिलेसम्म।
वन डढेलोबाट के के समस्या हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ?
के अरे थाहा छ, के अरे वन जङ्गलबाट के अरे आगो लाग्दा विभिन्न के अरे बोट बिरुवाहरूको क्षति हुन्छ, बस्तीहरूमा आगो पसेपछि क्षति हुन्छ, के अरे वन्यजन्तुहरूको विनाश हुन्छ।
धन्यवाद। तपाईँ कुनै पनि वन उपभोक्ता समितितिर तपाईँ बस्नुभएको छ सदस्य?
म चाहिँ उपभोक्ता मात्र हो।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार, रेडियो जुगलमा यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, नमस्कार।
धन्यवाद, नमस्कार।
सरहरूको परिचय दिनुहोस् न।
म महेन्द्र भिसी, रेन्जर पद।
मेरो नाम विक्रम सिंह चौधरी, म रेन्जरमा काम।
आजको यो कार्यक्रम हाम्रो शारदा सरको नेतृत्व र तपाईँहरूको पनि नेतृत्वमा चाहिँ सम्पन्न भएको छ होइन? यसबाट चाहिँ तालिम लिनेहरू कतिको उत्साहित भएको देख्नुहुन्छ?
धेरै उत्साहित भएको देखिन्छ होइन, उहाँहरूको एकदम सक्रिय उपस्थिति छ, राम्रो छ।
एकदमै राम्रो छ, एकदम चेतनामूलक कार्यक्रम होइन, यस्तो कार्यक्रम भइरहेको भन्ने हो। अब उपभोक्ताहरू समुदायको मानिसहरू पनि एकदमै उत्साहित हुनुहुन्छ।
तपाईँहरू अब यसपछि चाहिँ अर्को कार्यक्रम कता राख्दै हुनुहुन्छ?
अब हामीले चाहिँ अहिले चाहिँ वन डढेलो सप्ताह चलिरहेको भएर हामीले यहाँ चाहिँ एउटा अभ्यास कार्यक्रम गरियो। अब चाहिँ योभन्दा पहिले पनि हामीले सचेतना सप्ताहहरू मनायौँ, अब पनि गर्ने अब 7 गतेसम्म छ। र अर्को चाहिँ हाम्रो समन्वय सुदृढीकरण, वन डढेलो समन्वय सुदृढीकरण कार्यक्रम गर्ने हाम्रो अब जलबिरे हाम्रो जुगल र बलेफी गाउँपालिका दुईटै कार्यक्षेत्र पर्ने भएकोले हामी आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू गर्दैछौँ र त्यो क्षेत्रलाई पनि समावेश गरेर जुगल बलेफी गरेर फेरि हामी समन्वय सुदृढीकरण कार्यक्रम पनि गर्दैछौँ।
भनेपछि तपाईँहरू यो आफ्नो वन जङ्गल एरियामा डढेलो लागेको अवस्थामा तपाईँहरूले कसरी भूमिका निभाइरहनु भएको छ?
हामीले चाहिँ हाम्रो कार्यक्षेत्रमा त्यस्तो डढेलो नियन्त्रणको समस्याहरू घटनाहरू आइपऱ्यो भने हामीले सक्दो ठाउँमा चाहिँ हामी आफूहरू उपस्थित भएर अनि अब त्यहाँभन्दा नजिकको वडा कार्यालय, सुरक्षा निकायहरू, उपभोक्ता समूहहरूलाई परिचालन गर्ने, उहाँहरूलाई समयमा जानकारी गराउने, उहाँहरूबाट आएका गुनासाहरूलाई सम्बोधन गर्ने र त्यहाँबाट पनि असम्भव हुने देखिएमा हामीले डिभिजन वन कार्यालय मार्फत पनि आवश्यक औजारहरू, उपकरणहरू मार्फत नियन्त्रण गर्नलाई हामीले पहल गरिरहेका छौँ।
भनेपछि तपाईँको यो वन क्षेत्र अन्तर्गत चोरी निकासी भएमा तपाईँहरूले कसरी रोकथाम गर्ने प्रयास गर्नुभएको छ?
चोरी के अरे सिकारी नियन्त्रण गर्नलाई हामी स्थानीय तहहरूसँग अनि सुरक्षाकर्मीहरूसँग समन्वयन गरेर अनि कहाँ कहाँ कसरी गर्न सकिन्छ अनि चेतनामूलक कार्यक्रमहरू गरेर अनि वनगस्ती गरेर अनि यो वन डढेलो कार्यक्रमहरूमा चेतना जगाएर हामी एकदमै प्रयासरत छौँ। जहाँ हुन्छ हामी पुगिरहेको हुन्छौँ सबै।
आजको यस तालिममा सहभागी हुन आउनुभएकाहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
उहाँहरूको सबभन्दा पहिला त उहाँहरूको सक्रिय सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। यसै गरी उहाँहरू अहिलेसम्म पनि हाम्रो साथ सहयोगमा हुनुहुन्छ। उहाँहरूले सहयोग गरेर हामीले धेरै हदसम्म अब जस्तै वन डढेलो नियन्त्रणको लागि सपोर्ट मिलेको छ र उहाँहरूलाई अझै पनि यस्ता कामहरूमा, यस्ता कार्यहरूमा उहाँहरूले अझ धेरै समुदायमा चाहिँ प्रचार प्रसारका कार्यक्रमहरू गरेर अझै सक्रियता देखाउनुहुनेछ र देखाउनु होला भन्ने अपेक्षा गर्छु।
हस् त, धन्यवाद हजुर दुवैजनालाई।
धन्यवाद।
तपाईँको शुभ नाम र परिचय दिनुहोस् न।
मेरो पदमबहादुर साई।
तपाईँ यस वन उपभोक्ता समितिमा सदस्य अथवा केमा बस्नु भएको छ?
म अध्यक्षमा छु।
तपाईँलाई आजको यो वन डढेलो सम्बन्धीको अभ्यास कस्तो लाग्यो तपाईँलाई?
होइन, यो यसो गर्नुपर्ने हो, राम्रै छ।
तपाईँ आफ्नो वन उपभोक्ता समितिका सदस्यहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यस्तै अब यसरी उयोहरू आगोदेखि जोगाउनु पर्ने रहेछ भन्नुपर्छ।
तपाईँ कति वर्षदेखि वन उपभोक्ता समितिमा अध्यक्ष हुनुहुन्छ?
म पहिला वन विभागमा जागिरी थिएँ 70 सालमा, त्यो पनि भन्नु पऱ्यो नि। 70 सालदेखि म 46 सालमा जागिर छोडेँ, मैले पेन्सनमा छु। त्यहाँदेखि अनि यता चाहिँ अब बस चाहिँ भनेर भने सबै उपभोक्ताहरूले है, त्यसो भएर अनि म अहिलेसम्म काम गर्दैछु।
तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो?
राम्रो छ हजुर।
एकदम सन्तुष्ट हुनुहुन्छ यो कार्यक्रमप्रति तपाईँ?
राम्रो लाग्यो।
हस् त, धन्यवाद। सरको परिचय पाउँ।
पदमबहादुर चालिसे, सचिव वन सामुदायिक वन सालघारी पाखा सामुदायिक वन बलिफिहारको सचिव।
भनेपछि आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
अब मैले अनुभव गर्दाखेरि एउटा चाहिँ मान्छेले व्यवहारिक रूपमा यो चाहिँ राम्रो त्यो व्यवहार कार्यान्वयन गर्ने त एउटा पाटो छ, र यो सबैले सचेत भएर सबैले बुझिदियो भने राम्रो पाटो रह्यो। मैले राम्रोसँग बुझिएको छु।
आफ्नो वन उपभोक्ता समितिको सदस्यहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मैले चाहिँ अब एकचोटि हाम्रो वनमा आगो लाग्यो भन्दाखेरि हामीले सहज शर्तमा चाहिँ साथीहरूलाई खबर गरेर चाहिँ त्यो हामीले बिचमा हामीले त्यो निभाउने काम पनि गऱ्यौँ, वन नियन्त्रण गर्ने काम पनि गऱ्यौँ र गाउँमा रहेको साथीहरूलाई चाहिँ सबैलाई म अब यो वनमा आगो लाग्यो भने यो कुरा गर्नुपर्छ, हामीले यसबाट होसियार गर्नुपर्छ, सकेसम्म आगो लाग्नु दिनु भएन। यदि भएछ भने हामी साथीहरूलाई सबै लागेर यसरी गर्नुपर्छ भन्ने सल्लाह सुझाव दिन चाहन्छु।
यस वर्ष तपाईँहरूको वनमा आग लागि डढेलो केही भएको छ कि छैन?
कुनै 2-4 वर्ष अगाडि लागेको थियो र हामीले सबै लागेर निभायौँ, बिचमा निभायौँ, त्यसलाई पुरा हुन दिएन, हामीले पुरा त्यो निभायौँ।
त्यसपछि यो वर्ष भएको छैन?
त्यस पछाडि हाम्रो वनमा त्यसरी आगो लागि भएको छैन।
सुरक्षित हुनुहुन्छ?
सुरक्षित हुन्छ।
हस् त, धन्यवाद।
धन्यवाद तपाईँलाई।
नमस्कार, तपाईँलाई हाम्रो रेडियो जुगलमा स्वागत छ। तपाईँको आजको यस वन डढेलो नियन्त्रण सम्बन्धी तपाईँले अभ्यास गर्नुभएको छ, यो अभ्यासले चाहिँ तपाईँहरूले के जान्नुभएको छ?
अब यो आज यो वन क्षेत्रमा चाहिँ यो डढेलो नियन्त्रण सम्बन्धी अभ्यास भएको छ। यसले चाहिँ अब हाम्रो वन क्षेत्रमा चाहिँ कसरी आगो लागि नियन्त्रण गर्ने र यो आगो यदि लगाइहालेपछि यसलाई कसरी नियन्त्रण गरेर चाहिँ जनधनको क्षति कम गर्ने कुरामा चाहिँ हामीलाई चाहिँ थाहा भयो, जानकारी भयो।
तपाईँ यस वन उपभोक्ता महासङ्घ अथवा वन उपभोक्ता समितिमा सदस्य अथवा केहीमा बस्नुभएको छ?
म श्रीमान्य सामुदायिक वन उपभोक्ता
समूहको सचिव र बलेफी गाउँपालिका स्तरीय सामुदायिक वन उपभोक्ता महासङ्घको उपाध्यक्षमा छु।
अब वन डढेलो सम्बन्धी तपाईँ चाहिँ अब आफ्नो वन उपभोक्ता समितिका सदस्यहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यहाँले ठिक कुरो गर्नुभयो। अब यो अभ्यास सिकेर यो यहाँबाट पाठ सिक्दै अब के अरे अब उपभोक्ताका सदस्यहरू र साथीहरूलाई चाहिँ म चाहिँ वन डढेलो नियन्त्रण गर्ने यस्तो यस्तो गर्नुपर्ने रहेछ, यसरी चाहिँ क्षति कम हुने रहेछ भन्ने कुरा चाहिँ म सिकाउने प्रयास गर्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
वन डढेलो नियन्त्रण सफल पारौँ, वन डढेलो नियन्त्रण सफल पारौँ,
हाम्रो यहाँ 5वटा।
सफल पारौँ, सफल पारौँ।